दर्शकबिन, चलचित्र परान अर्को पूर्णबहादुरको सारङ्गी बन्ने दौडमा रहिरहेको छ, किनभने यति बेला जति पनि फिल्महरू नेपालमा प्रदर्शन भइरहेका छन् सबैभन्दा बढी सोच परानले उकटेर बसेको छ र एडभान्स बुकिङ पनि विस्फोटक भइरहेको छ। साथै बक्स अफिसमा पछिल्लो 4-5 दिनमा जति कमाई गरेको थिएन त्यतिको कमाई आज एकै दिनमा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ परान चलचित्रको सुरुवाती 6 दिन, त्यसैगरी मैजारोको सुरुवाती 13 दिन, वरिष्ठ बलरामको 14 दिन र जेरी अनटपको सुरुवाती 20 दिनको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सर्वप्रथम कुरा गरौँ फिल्म परानकै। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन, त्यसैगरी एम थापाको पटकथा तथा संवाद रहेको फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, पूजा चन्द, केकी अधिकारी, मदन कृष्ण श्रेष्ठ, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म गत शुक्रबार यानि कि कार्तिकको 14 गते पहिलो दिन जम्मा 64 सोचका साथ प्रदर्शनमा आएको थियो, तर फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ छ। सुरुवाती दिनमा प्राकृतिक प्रकोप र त्यसै गरी कम सोच प्राप्त गरेका कारणले कम कमाई गरेको फिल्मको सोच दोस्रो दिनै घटाइयो, तर फिल्मको वर्ड अफ माउथका कारण तेस्रो दिन आइतबारबाट फिल्मको सोच पनि वृद्धि भयो र कमाईमा पनि वृद्धि भयो। फिल्मले सुरुवाती 4 दिनमा लगभग 25 लाख हाराहारीको कमाई गरेको थियो भने हिजो पाँचौं दिनमै सोचहरू निकै बढेर बक्स अफिसमा हिजो मात्रै 25 देखि 30 लाखको कमाई गर्दै फिल्मले अहिलेसम्म 50 देखि 55 लाखको कमाई गरिसकेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज छैठौं दिन हो। आज त झन फिल्मले सबै फिल्मलाई सोचको मामलामा होस् या कमाईको मामलामा पछाडि छोडिदिएको छ। खल्ती एपबाट हेर्दाखेरि अहिलेसम्म यो फिल्मको सोच 132 वटा छ। यसपछि जेरी अनटपको सोच 119 छ भने उता बाहुबली द एपिकको सोच 47, त्यसै गरी वरिष्ठ बलरामको 21 वटा सोच छ भने कान्तारा च्याप्टर 1 को 6 वटा सो र उता मैजारोको जम्मा 4 वटा सो देखिएको छ। चलचित्र परानले यति बेला मर्निङको सोमै 40 देखि 50% को ओभरअल अकुपेन्सी लिएको छ भने थुप्रै हलमा बिहानै 50 देखि 80% को अकुपेन्सी छ भने थुप्रै हलहरू बिहानैदेखि हाउसफुल गरिरहेको छ। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 70 देखि 80% सम्म रहने देखिन्छ। प्राप्त गरेका सबै सोहरू दिउँसो र इभिनिङ सोमा फिल्मले हाउसफुल गर्ने देखिएको छ। चलचित्रले नाइट सोमा पनि 50% माथिको ओभरअल अकुपेन्सी लिँदै अधिकांश सोजमा 50 देखि 80% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले आज छैठौं दिन फिल्मले बक्स अफिसमा 30 देखि 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हो दर्शक महानुभावहरू, जति कमाई सुरुवाती 5 दिनमा गरेको थिएन आज एकै दिन यो फिल्मले गर्ने देखिन्छ, किनभने फिल्मको एडभान्स बुकिङ नै निकै नै बम्पर तरिकाले भइरहेको छ भने चलचित्रको डे, इभिनिङ र नाइट सोको एडभान्स बुकिङ पनि फास्ट फिलिङमा चलिरहेको छ भने कतिपय सोच त एडभान्स बुकिङमै हाउसफुल भइरहेको छ। चलचित्रको कमाई योभन्दा पनि माथि जान सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म मैजारोको। विल्सन विक्रम राईको कथा, पटकथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो, तर यो फिल्म लगभग त सबै हलबाट उत्रिसकेको छ। दर्शक महानुभावहरू, मैले सुरुमै भने यो फिल्म पहिलो दिन 80 सोचका साथ प्रदर्शनमा आएको थियो भने अहिले 4वटा सो छ। त्यो खल्ती एपबाट हेर्दाखेरि देखिएको। केही सिङ्गल स्क्रिनमा पनि यो फिल्म चलिरहेका कारणले फिल्मसँग लगभग आधादेखि एक दर्जन सोच हुन सक्छ। दर्शक महानुभावहरू, फिल्ममा धीरज मगर, मिरुना मगर, दिया पुन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 9 दिन यानि कि गत शनिबारसम्म 1 करोड 1 लाखको ग्रस कलेक्सन गरेको थियो भने फिल्मले हिजो 12औं दिन पनि बक्स अफिसमा 12औं दिनसम्म लगभग 1 करोड 4 लाख हाराहारीको मात्रै कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 13औं दिन हो। अघि नै भनिसके फिल्मसँग सो नै छैन। फिल्मले प्राप्त गरेको सोमा पनि जम्मा 10 देखि 15% को ओभरअल अकुपेन्सी दिने देखिन्छ। फिल्मको कमाई आज 1 लाख पनि नपुग्ने देखिरहेको छ। अब कुरा गरौँ फिल्म वरिष्ठ बलरामको। सुरेन्द्र पौडेलको कथा, निर्देशन तथा सम्पादन रहेको फिल्मको पटकथा तथा संवाद महेश दवाडीले लेखेका हुन्। यो फिल्मले पनि दर्शकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेर सुरुवाती 5 दिनमा त राम्रो कमाई गरेको थियो। त्यसै तापनि फिल्मको कमाई खासै गतिलो आएको छैन। अहिले यो फिल्मको सोच निकै घटेर 21 पुगिसकेको छ। पहिलो दिन भने फिल्म ठ्याक्कै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। दर्शक महानुभावहरू, दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राई, माओत्से गुरुङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले सुरुवाती 10 दिनमा बक्स अफिसमा विकास बोर्डका अनुसार 2 करोड 48 लाख माथिको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजो 13 दिनसम्म आइपुग्दा लगभग 4 करोड 60 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन हो। यो फिल्मले पनि बक्स अफिसमा मर्निङको सोमा 5 देखि 7% को ओभरअल अकुपेन्सी लिएको छ। जति प्राप्त सोच छ त्यसमा। त्यसपछि दिउँसोमा चाहिँ फिल्मले 10 देखि 15% को ओभरअल अकुपेन्सी लिने देखिन्छ भने फिल्मले इभिनिङ सोसम्म आइपुग्दा लगभग 20 देखि 25% को ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मको कमाई आज 2 देखि 3 लाख हाराहारीको मात्रै आउने देखिन्छ। अब कुरा गरौँ फिल्म जेरी अनटपको। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसेनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। बक्स अफिसमा पनि फिल्मको कमाई राम्रो रहेछ। अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले पहिलो दिनै 72,59,408 रुपैयाँको ग्रस ओपनिङ गर्दा सुरुवाती 16 दिनमा विकास बोर्डका अनुसार 10 करोड 51 लाख रुपैयाँको कमाई गरेको थियो भने फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि 19 दिनसम्म लगभग 11 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 20औं दिन हो। बिहानीको सोमा यो फिल्मले लगभग 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएको छ। प्राप्त सोजमा दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 30 देखि 40 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% को रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 15 देखि 20 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, यो फिल्म यति बेला यो वर्षको सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। फर्स्ट नम्बरमा रहेको छ फिल्म ओनको स्वेटर, जसले 11 करोड 41 लाख भन्दा माथिको कमाई गरेको छ। सम्भवतः सबै कुरा ठिक रहेसम्ममा आगामी शुक्रबार या शनिबारसम्म फिल्म जेरी अनटप यो वर्षको सबैभन्दा धेरै पैसा कमाउने नेपाली फिल्म बन्ने निश्चित छ। दर्शक महानुभावहरू, हजुरहरूले चारवटै फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।